ठिकै छ, अब कोसिस गर्दै जाने हो, एक दिन सफलता मिल्छ, कोसिस गर्न चाहिँ छोड्नु हुँदैन हैन।
कुरा के छ भने अरूहरूलाई चाहिँ गिटार बजाउन आउँदैन, यता र उता सारेको सारे गर्छन्। म चाहिँ यही एउटा कडा आउँछ दिएको त्यही हो मेरो चाहिँ। अब यो साल सेलेक्ट नभएर के भयो त, अर्को साल आइहाल्छु नि म, अर्को सालमा यस्तो खतरा गीत गाइदिन्छु। अबि
म उठ्दा कसले मलाई थिचिदिन्छ। जस बुवा जस स्वर सम्राट नारायण गोपालको फ्यान हुनुहुन्छ बुवा पनि, सागर र सिस्नो खाएर भए पनि होइन, तर अब खासमा त दाइ भएको कारणले अलिकति जिम्मेवारी मैले लिनु पर्थ्यो। पैसा होइन पासो छ परदेशमा। 14 वर्ष हुन लाग्यो, हुन त असफल नभइकन सफल भइँदैन, तर कम्पिटिसन यति टफ थियो कि होइन।
नमस्कार, साझा इन्टरटेनमेन्ट हेर्दै बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। आज हामी नेपाल आइडलबाट टप 60 को प्रतिस्पर्धीबाट आउट हुनुभएका रञ्जितजीलाई कार्यक्रममा बोलाएका छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
यो टप 60सम्म पुग्नुभयो, त्यसपछि आउट हुनुभयो, कस्तो महसुस भएको छ अहिले भन्नाले अब यो हार भयो, हारपछि म केही गर्न सक्दिनँ जस्तो लाग्छ कि म यो हारबाट नै केही गर्न सक्छु जस्तो लाग्छ?
थोरै पीडा त भयो नै अवश्य नै होइन। जस एउटा मैले एउटा प्लानिङ गरेर गएको थिएँ केही अब अलिकति अगाडि नै बढ्छु भन्ने, तर कम्पिटिसन यति टफ थियो कि होइन, धेरै राम्रो गाउनेहरू सिङ्गरहरू हुनुहुन्थ्यो। त्यो देख्दा चाहिँ अब त्यो टप 60मा पनि पर्नु चाहिँ ठुलो कुरा जस्तो लाग्यो होइन। अब यसलाई चाहिँ मैले यो असफलतालाई चाहिँ अब हुन त असफल नभइकन सफल भइँदैन, यो असफलतालाई चाहिँ मैले अब सफलताको बाटो ठानेर होइन अझै म प्र्याक्टिस गरेर अझै अगाडि बढ्ने मैले एउटा प्लान गरेको छु।
अगाडि भन्नाले नि अब गीतहरूलाई निरन्तरता दिनुहुन्छ कि अरू नै?
होइन, यो सङ्गीतलाई नै निरन्तरता दिन्छु म। मेरो आफ्नो ब्यान्ड पनि छ, म होटलतिर पनि पर्फर्म गर्छु, त्यस कारणले गर्दाखेरि चाहिँ यो म्युजिकलाई नै अगाडि बढाउँछु म।
यो म्युजिक लाइनमा चाहिँ कसरी लाग्नुभयो सुरुमा?
सर्वप्रथम चाहिँ खास चाहिँ म सत्यसाई केन्द्रमा आबद्ध छु। सानैदेखि म एउटा बाल विकास क्लास भन्ने हुन्छ हाम्रो, त्यो क्लास लिन्थेँ र सानैदेखि 14 वर्ष हुन लाग्यो मैले भजन गाउन थालेको, साई भजन। साई भजनबाट नै मेरो म्युजिकको चाहिँ सुरुवात भएको।
भजनबाट सुरु गर्नु, त्यसपछि पप अनि लोकदोहोरी सबै गीत गाउनुहुन्छ अहिले?
हजुर, अहिले चाहिँ अब सुरु चाहिँ मेरो भजनबाट भयो, तर मलाई अब जस भजनमै आनन्द आउँछ आउन चाहिँ होइन गाउँदाखेरि, किनकि त्यो ईश्वरको लागि गाइन्छ। तर अब मलाई अब यो आधुनिक, त्यसपछि मैले आधुनिक गीतहरू पनि सुन्न थालेँ। म आफ्नो आइडल चाहिँ भक्तराज आचार्यज्यूलाई मान्छु होइन, उहाँको सङ्गीत धेरै सुन्छु म, उहाँ जस उहाँलाई फलो गरेँ मैले, उहाँको सङ्गीतहरू सुन्छु। अनि अब होटेलमा चाहिँ अब सबै प्रकारको गीत गाउनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब सबै प्रकारको गीतहरू सुन्छु म।
गीत सुन्नुहुन्छ अनि तपाईँले गीत पनि गुनगुनाउनुहुन्छ, थोरै गीत गुनगुनाएर सुनाइदिनु न।
हुन्छ, म यही नेपाल आइडलमै मैले अडिसनमा गाएको पन्छी भन्ने गीत हाम्रो पुष्पन प्रधानज्यूले गाउनुभएको, उहाँकै शब्द सङ्गीत थोरै म गुनगुनाउने कोसिस गर्छु। ओके। पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आ, शान्तिको गुण सानो देशमै बना, धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ, निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वदेश आ, शान्तिको गुड सानो देशमै बना, पन्छी फर्केर स्वदेश आ, शान्तिको गुड सानो देशमै बना, पन्छी फर्केर स्वदेश आ, शान्तिको गुड सानो देशमै बना। हस्, thank you.
गीत गाउँदा चाहिँ आफूलाई महसुस गरेर गाउनुभयो कि कसरी?
यो गीतको शब्द नै हुन्छ नि, अब पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। एकदमै मलाई यस्तो टची लाग्यो कि यो वर्ड होइन, हाम्रो पुष्पन प्रधान दाईको हो, उहाँले कृपा अनप्लगमा गाउनुभएको थियो। मेरो खासमा मेरो भाइ छ, हामी दाजुभाइ दुईजना छौँ होइन। भाइ चाहिँ विदेशमा छ, ऊ चाहिँ विदेशमा छ। खास ऊ पनि म्युजिकमै थियो होइन, तर अब खासमा त दाइ भएको कारणले अलिकति जिम्मेवारी मैले लिनु पर्थ्यो, तर अब उसले चाहिँ मैले लिनुपर्ने जिम्मेवारी चाहिँ उसले लिएको छ क्या। दाइले चाहिँ म्युजिकमा के गरोस् भनेर उसले चाहिँ अब ऊ चाहिँ बाहिर छ। अनि खासमा चाहिँ अब म यो गीत गाउँदाखेरि आफ्नो भाइलाई पनि धेरै नै सम्झिन्छु होइन, उसले मेरो लागि अब धेरै नै सेक्रिफाइस गरेको छ। त्यो कारणले गर्दा नि त्यो फिल पनि आउँछ। अनि अब लाखौँ दाजुभाइहरू बाहिर हुनुहुन्छ नि त, सबैको धेरैको हुन त सबैको राम्रो होस् होइन, कसैको अब कोही कोहीको चाहिँ नराम्रो घटनाहरू होइन, उहाँले सोचेको कुराहरू हुँदैन नि, त्यो सम्झिँदाखेरि चाहिँ नि अब बोलाउँदैछन् आफन्तले स्वदेशमा, बरु यहाँ सागर र सिस्नो खाएर भए पनि होइन, सानो मसिनो जस्तो भए पनि बसेर बरु परिवारको आफ्नो त्यो घेरामा बसेर अब जीवन बिताउनुको चाहिँ अब अर्कै मजा छ। त्यो फिल चाहिँ मैले अब खासमा लिएर आउन खोजेको हो होइन। एक त गीतै राम्रो छ होइन, अनि त्यो फिललाई नै मैले अब उ गरेर अब त्यस अभिव्यक्ति गर्न खोज्छु।
यो गीतको क्रेडिट भन्नाले यहाँसम्म हाइटमा, यो हाइटमा पुगेको क्रेडिट आफ्नो भाइलाई दिन चाहनुहुन्छ?
म भाइलाई नै दिन चाहन्छु, किनकि उसले अब ठुलो सेक्रिफाइस गरेको छ मेरो लागि चाहिँ, म्युजिकको लागि भनेर दाइलाई जस दाइ अगाडि बढ्नु भनेर। अर्को कुरा के भने ऊ पनि म्युजिकमै थियो क्या, ऊ पनि खास मभन्दा अगाडि म्युजिकमा लागेको थियो। अनि उसले चाहिँ अब त्यो त्याग गरेर ऊ चाहिँ अब अहिले बाहिर छ होइन। अनि त्यो त्याग दाइले के गरोस् भन्ने उसको त्यो छ। जस अब म उसको त्यो आशालाई चाहिँ होइन राम्रोमा परिणत गर्नलाई अब म अझै एकदम रात दिन त्यो कोसिसमा छु क्या। त्यो जस अब यो गीत गाउँदाखेरि चाहिँ म जस भाइलाई सम्झेकै हुन्छु
यो गीत सङ्गीतको क्षेत्रमा आउन चाहिँ परिवारबाट दाजुभाइ बाहेक अरू आमा बुवा अनि दिदीबहिनीबाट साथ कतिको मिलेको थियो?
म। साथ त एकदम घरबाट मलाई एकदमै सपोर्ट छ। बुवा पनि थोरै गाउनुहुन्छ, जस बुवा जस स्वर सम्राट नारायण गोपालको फ्यान हुनुहुन्छ बुवा पनि। अब जस स्वर सम्राटको प्रायः गीतहरू बुवालाई कण्ठै छ, अनि बुवाले त्यो गुनगुनाइरहने भएर पनि मलाई अलिकति त्यसबाट पनि अलिकति त्यो उहाँबाट मलाई इम्प्रेसन पर्न गयो। त्यो कारणले गर्दाखेरि पनि जस घरबाट मलाई एकदम सपोर्ट छ, आमा बुवाबाट, साथीभाइ आफन्तहरूबाट सबैले अब यसले एक दिन चाहिँ केही गर्छ। हुन त अब यो कलाकारितामा समय लाग्छ होइन, समय लाग्छ, अब कोसिस चाहिँ छोड्नुहुन्न भन्ने मेरो चाहिँ मान्यता। जस अब कोसिस जारी छ।
ए, थोरै एउटा गीत, अर्को गीत गुनगुनाएर सुनाइदिनु।
हुन्छ, यो गीत चाहिँ म मेरो स्वर सम्राट नारायण गोपालज्यूको है, यो गीत चाहिँ म थोरै यो तानपुरामा गाउने कोसिस गर्छु है। यो गीत चाहिँ हाम्रो स्वर सम्राट नारायण गोपालजीले गाउनुभएको है, लौ सुनमा भन्छु, थोरै गुनगुनाउने कोसिस गर्छु। म उठ्दा कसले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्टो खन्छ। मरोए आँसु रित्या भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। त्यो विधवाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाममा सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो रङ कहानी। हस्, धन्यवाद।
नेपाल आइडलको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
नेपाल आइडलमा अब के भन्न चाहन्छु भने एकदम त्यो अब 10-12 दिनको त्यो बसाइ चाहिँ अब मेरो लागि एकदम अविस्मरणीय लाग्यो मलाई होइन। एकदमै नयाँ नयाँ साथीहरू भेट्ने मौका पाइयो। अब एउटा त्यो कस्तो चलिरहेको थियो भने त्यहाँ एउटा त्यो सङ्गीत मेला जस्तो क्या, अब एउटाको कोठामा गयो उसको अर्कै आवाज होइन, अर्कै टाइपको आवाज, अर्को कोठामा गयो उसको अब टोन त्यो अर्कै, अनि सबैको आफ्नो गाउने शैली, त्यसबाट आउने सिक्न पाइने कि सिक्न पनि पाइने, अनि जस इन्भाइरोमेन्टल जस एकदम राम्रो इन्भाइरोमेन्ट थियो होइन। जस हामी अब बेलुका पनि सँगसँगै भेट भएर रमाइलो गर्थ्यौँ। अनि म चाहिँ थोरै मिमिक्रीहरू पनि गर्थेँ क्या, अनि जस अब मेरो चाहिँ दुई चारजना जस फ्यान पनि हुनुभएको थियो होइन। हुन त म कोसिस गर्थेँ, जस रमाइलो हुन्थ्यो, जस एकदम सिक्ने मौका पाइयो।
मिमिक्री गर्छु भन्नुभयो, मिमिक्री कसको गरेर साथीहरूलाई उ गर्नुहुन्थ्यो, इम्प्रेस गर्नुहुन्थ्यो?
मेन चाहिँ म अब एकदम म आदरणीय हाम्रो हरिवंश आचार्यज्यू है, उहाँको एकदम ग्रेट फ्यान हो म होइन। म जस मैले थाहा पाएदेखि उहाँको जस मैले अब टेलिफिल्महरू हेर्दाखेरि म हरिबहादुर भन्नेबाट चाहिँ एकदम एकदम मलाई एकदम राम्रो लाग्थ्यो उहाँको त्यो क्यारेक्टर होइन। त्यो चाहिँ मैले जस गरिरहेको हुन्थेँ त्यो क्यारेक्टर चाहिँ हरिबहादुरको।
थोरै गरेर सुनाइदिनु न दर्शकवृन्दहरूलाई।
हुन्छ, म थोरै कोसिस गर्छु है।
अब यो साल सेलेक्ट नभएर के भयो त, अर्को साल आइहाल्छु नि म, अर्को सालमा यस्तो खतरा गीत गाइदिन्छु।
धन्यवाद।
ओके, हरिवंश सर राम्रो मिमिक्री गर्नुहुँदो रहेछ होइन। अनि हरिवंश आचार्यज्यू बाहेक अरू कसैको पनि गर्नुहुन्छ कि?
म नेता हाम्रो अहिलेको हाम्रो प्रधानमन्त्री हुनुहुन्छ केपी ओली शर्माज्यू, उहाँको पनि थोरै कोसिस चाहिँ गर्छु म, अब कस्तो हुन्छ है, थोरै उहाँको कोसिस गर्छु। केपी शर्मा ओलीजीलाई चाहिँ एकचोटि के भएछ भने एउटा हाम्रो पत्रकारजीले चाहिँ सोध्नु भएछ होइन, उहाँलाई इन्टरभ्यू थियो अरे घरमा, अनि उहाँको घरमा चाहिँ एउटा गिटार थियो अरे क्या, साइडमा गिटार थियो अरे। अनि केपी ओलीलाई उहाँले सोध्नु भयो अरे, केपी ओलीजी तपाईँले त के गिटार पनि बजाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ, अनि कस्तो बजाउनुहुन्छ हामीलाई बजाएर देखाइदिनुहोस् न भनेर भनेर होइन। अनि अब केपी शर्मा ओलीजी त अब ठट्टुली गर्ने बानी उहाँको होइन,
अब कुरा के छ भने गिटार त यो मलाई हाम्रो प्रचण्डजीले गिफ्ट दिनुभएको एकचोटि मिटिङ हुँदाखेरि मलाई आउँछ गिटार बजाउन। एउटा यो एक कर्ड भन्ने चाहिँ मैले सिकेको छु होइन। यो एक कर्ड चाहिँ म यसरी राखेर दिएको they दिएको they गर्छु।
त्यसो भन्नुभएछ। अनि त्यसपछि पत्रकार किनभने एउटै मात्र कर्ड राखेर किन बजाउनुहुन्छ त भनेर भन्दाखेरि
अब कुरा के छ भने अरूहरूलाई चाहिँ गिटार बजाउन आउँदैन, यता र उता सारेको सारे गर्छन्, म चाहिँ यही एउटा कर्ड आउँछ दिएको they, त्यही हो मेरो चाहिँ।
धन्यवाद।
Thank you. Mimicry पनि गर्नुहुँदो रहेछ, सङ्गीत पनि अगाडि लानुभएको छ। अनि यो बाहेक अरू दिन चाहिँ कसरी कटाउनुहुन्छ?
अहिले अब हाम्रो ब्यान्ड पनि छ होइन मेरो, यो आइडलले गर्दाखेरि चाहिँ अलिक ग्याप भएको थियो प्रोग्रामको लागि, अब सोजहरू हुन्छ, अनि म बच्चाहरूलाई पनि म्युजिक सिकाउँछु पार्ट टाइम होइन। त्यसरी नै अब बिहान रियाज भयो अनि बच्चाहरूलाई सिकाउने, त्यसपछि अनि हाम्रो ब्यान्डको प्र्याक्टिस हुन्छ, अनि बेलुका अब पबहरूतिर, ठमेलतिर, दरबार मार्गतिर, झम्सिखेलतिर हाम्रो सोजहरू भइरहन्छ।
यो मिमिक्रीसँगै गीत सङ्गीत अनि गीत सङ्गीत सिकाउने क्षेत्रमा पनि अब्बल हुनुहुन्छ हजुर होइन। यो बाहेक अब तपाईँको घरको बारेमा पनि केही सुनाइदिनु न।
घरमा अहिले मम्मी बाबा म छु होइन, भाइ त बाहिर छ। बाबा हामी सबैजना बिजी छौँ, मम्मी पनि अफिस गर्नुहुन्छ, जब गर्नुहुन्छ, बाबा पनि अफिस गर्नुहुन्छ, भाइ बाहिर छ। जस घरको इन्भाइरोमेन्ट पनि हाम्रो रमाइलो भइरहेको हुन्छ। बेलुका अब जिस्किने हो भने बेलुका अब भेट भइसकेपछि म त अब गीत गाएरै बसिरहेको हुन्छु होइन, बाबा पनि गाउनुहुन्छ, म पनि गीत गाइरहेको हुन्छु। अब म जिस्किने हो भने मजा गर्ने, त्यो हाम्रो जस रमाइलो इन्भाइरोमेन्ट छ घरमा तिनजनाको। जस अब हामीलाई चाहिँ त्यो कस्तो भने मलाई चाहिँ त्यो अडियन्स धेरै चाहिँदैन भने जस्तो, जस्तै अब म गीत गाइरहेको हुन्छु, बाबाहरू सुनिरहनु भएको हुन्छ होइन, जस रमाइलो हुन्छ, हाम्रो सङ्गीतमय वातावरण भइरहेको हुन्छ।
यो अहिले हाम्रो च्यानल हेरिरहनु भएको दर्शकहरूले तपाईँको बाबाले नि हेर्दै हुनुहुन्छ होला, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बाबालाई त अब त्यही हो, अब उहाँले गर्दाखेरि नै अब उहाँले अब स्वर सम्राट नारायण गोपालको गीतहरू चाहिँ अब धेरै नै गुनगुनाउने हुन्थ्यो। मलाई चाहिँ अब यसो अहिले सोच्दाखेरि चाहिँ उहाँले त्यो गुनगुनाएर नै ममा अलिकति इन्ट्रेस्ट जागेको हो होइन।
उहाँले अब एकदम सपोर्ट गर्नुहुन्छ। अहिले पनि अब आइडलको यो सोपछि बाबाले ठिकै छ, अब कोसिस गर्दै जाने हो, एक दिन सफलता मिल्छ, कोसिस गर्न चाहिँ छोड्नु हुँदैन होइन। जस अब नयाँ नयाँ कुराहरू सिकिन्छ भनेर जस एकदम सपोर्ट गर्नुहुन्छ। त्यसको लागि चाहिँ अब म यहाँबाट पनि मेरो आमा, मेरो मातापितालाई होइन प्रणाम गर्न चाहन्छु होइन। उहाँहरूको सपोर्ट बिना अब म यहाँ हुन्न थिएँ, जस खुसी लाग्छ। हेरेर बसिरहनु भएका सबैजनालाई नमस्कार होइन। नेपाली कलाकारलाई सपोर्ट गरिदिनुहोस्। अब मेरो दुई तिनवटा गीतहरू पनि रेकर्ड हुनेवाला छन् अब, त्यसको लागि रन्जित नेपाली हो मेरो नाम। मेरो फेसबुकमा रन्जित नेपाली भनेर तपाईँहरूले लाइक पनि गर्न सक्नुहुन्छ। सपोर्ट गरिदिनुहोस् नेपाली कलाकारलाई, नेपाली गीत सुनिदिनुहोस् होइन, त्यही भन्न चाहन्छु।
धन्यवाद, यहाँसम्म आइपुग्नु भयो, हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।